यो चुनावमा यदि गठबन्धनले इमान्दारीपूर्वक गर्यो भने एमाले चितवन जिल्लामा एमाले मुक्त चितवन हुन्छ।
एमाले मुक्त चितवन हुन्छ
त्यो बेलामा विक्रम पाण्डे र प्रचण्ड चुनाव लड्दाखेरि मैले आफैले 2500 मान्छेहरूलाई प्रचण्डको हातमा टिका लगाएर लगेको मान्छे टिका लगाएर लिएर गएँ।
भनेको विक्रम पाण्डेको आधी मान्छे तपाईँसँग छन्।
पार्टी कार्यालय बन्द भयो। आदि होइन, भएकै भोट भनेको 4800 भोट हो। चितवन जिल्लामा भएको भोट राप्रपाको 4800 भोट हो, 4800 भोट हो। अहिले कति बढ्यो कति घट्यो थाहा छैन। 4800मा बाँकी 2500 त मसँग आए, कति बाँकी रह्यो? कति बाँकी रह्यो भनेको 2300 बाँकी रह्यो। 2300 भोटलाई एमाले 2300 भोटवालालाई तपाईँ लडेर लड्नुहोस् भनेर टिकट दिएर उहाँसँग गुहार माग्नुको पछाडि के हो भन्दा उहाँहरूसँग लड्ने तागत पनि रहन्छ भन्ने बुझ्नु पऱ्यो नि मैले। अब किन प्रचण्डलाई पलायन नगरिकन यो चितवन नेपाल बन्दैन भन्नुभएको छ भने हिम्मतका साथ छाती खोलेर देवीजीलाई उठ म च्यालेन्ज गर्छु हो, जितेर देखाउनुहोस् देवीजीले, लेखमा एमाले जितेर देखाओस्।
गठबन्धनको यो सरकार बन्नुभन्दा पहिले केपी ओलीको सरकार थियो। त्यति बेला केपी ओलीले गरेको कामको ब्याज तपाईँले खाइरहनु भएको छ। केपी ओलीले अन्तिम चरणमा पुर्याएको काम तपाईँले अहिले चाहिँ भट्टभट वितरण गरिरहनु भएको छ भन्ने कुरा आएको छ।
प्याज खाने
भूमिहीनलाई भूमिपति बनाउने कार्यमा एमाले 0% काम गर्यो।
0% काम एमाले कामै सुरु गरेन, कामै सुरु गरेन, कामै सुरु गरेन। लोकप्रिय मानेको भए तपाईँको यो मुलुकमा रगत र पसिना बगाएर ल्याएको गणतन्त्रमा आएको तपाईँको संविधान च्यात्ने काम हुन्थ्यो। आज संविधान च्यात्यो कि च्यातेन? केपी ओली स्वयं संविधान च्यात्नुभयो कि च्यात्नु भएन? रेल आयो, तपाईँको ग्यासमा के अरे चुला चुलामा ग्यास आयो, तपाईँको पानी जहाज बन्यो, यो विभिन्न कुरा, यो कुरा चाहिँ म अब यो कुरा त जनताले बुझेका छन्, म किन तपाईँसँग डिबेट गरौँ?
पाइपलाइन गरेर र टुटी धाराको टुटी मात्रै खोल्न आउनुभएको भनेर धेरैले तपाईँलाई भनेका छन्।
होइन, मैले तपाईँलाई प्रमाण दिएँ त सन्तोषजी, सही गरेको।
भनेको एमालेको सरकार सुकुम्बासीको सरकार थिएन।
एमालेको सरकार सुकुम्बासीलाई हुकुमबासी बनाउने सरकार थिएन, थियो भने तपाईँको देवीजी केन्द्रीय अध्यक्ष हुँदा, जिल्लाको अध्यक्ष तपाईँको यादवजी हुँदा एउटा मात्रै पूर्जा, एउटा मात्रै पूर्जा सातवटा पालिकामा एउटा मात्रै पालिकामा बाँडेको मलाई रेकर्ड दिनुहोस्। मैले तपाईँलाई अहिले पनि भनेको छु नि, बाँडेको रेकर्ड मात्रै होइन, सेटेलाइट इमेज सिस्टमको नेपाल अधिराज्यमा पहिलोचोटि हाम्रो पालामा आएको छ र त्यो मात्र इमेज सिस्टम ल्याएर नापी कहीँ भएको छ भने म अहिले यहीँ सेतो पेपर तपाईँसँग मागेर राजीनामा पठाउन तयार छु, म प्रमाण दिन्छु।
दर्शक बहिनी नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। मङ्सिर 4 गतेको निर्वाचनमा केन्द्रित रहेर हामीले अब केही सिरिज तपाईँको माझमा राख्न गइरहेका छौँ। मङ्सिर 4 को निर्वाचनलाई लक्षित गर्दै आजको संवाद हामी गर्न गइरहेका छौँ। दर्शक, खासमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले अघिल्लो पटक निर्वाचन सम्पन्न गर्यो र फेरि पनि निर्वाचन गर्ने जिम्मा नेपाली कङ्ग्रेसकै सरकारलाई भइरहेको छ। दर्शक, अहिलेको यो सरकार भने गठबन्धनको सरकार हो। नेपालमा केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालेर गठबन्धनको सरकार बने पछाडि के के भए त? खास गरी चितवनमा भूमि सुधारका कार्य के भए? लाल पूर्जा पाउन अब कति बाँकी छन्? निशा कतिले पाए? दर्शक, यो सवाल आज हामी गर्दैछौँ। राष्ट्रिय भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमिल्सिना हुनुहुन्छ। नमस्कार।
धन्यवाद।
लाल पूर्जा बाँडिया छैन,
बाँडियो, बाँड्ने प्रक्रियामा तयार भएर बसेको थियो।
कति छन् बाँड्ने प्रक्रिया भन्नुहोस्,
बाँड्ने प्रक्रियामा हामीसँग यो वडा भरतपुर महानगरपालिकाको वडा नम्बर 23, 24, 25, 26, 20 अलरेडी तयार भएको थियो। माडीको नगरपालिकामा वडा नम्बर 5मा अलरेडी तयार भएर बसेको छ।
सङ्ख्या भन्नुहोस् न मलाई यतिले हाराहारी।
सङ्ख्या 2600 जति, करिब करिब 2600 वडा नम्बर 23, 24, 25, 26 र 20 गरेर 2600 थियो। र माडीको छरछरीमा दलितका मात्रै गरेर हामीले 63वटा तयार गरेर राखेका छौँ। त्यसपछि रत्ननगर नगरपालिका वडा नम्बर 12मा हामीले सम्पूर्ण प्रक्रिया तयार गरेर नगरपालिकाबाट हामीलाई पठाइएको छ। अब त्यसको मात्रै प्रक्रिया बाँकी हो। इच्छा कामनाको वडा नम्बर 9 7मा हामीले तयार गरेका छौँ। राप्तीको वडा नम्बर 11मा तयार गरेका छौँ र कालिकाको भने पूर्ण रूपमा आइपुगेका छैन। र
भनेपछि अहिलेको गठबन्धनको सरकार आए पछाडि चितवनमा मात्र हजारौँले भूमिहीनले अहिले भूमिपति भए।
चितवन जिल्लामा राष्ट्रिय भूमि आयोग बनेको म बसेको करिब करिब 5.5 महिना हुन लाग्यो।
5.5 महिनाको बिचमा म जब माघको 20 गते मैले शपथ ग्रहण गरेँ, त्यसपछि माघबाट मैले सुरु गर्दा 35 दिनभित्रमा मैले भरतपुर वडा नम्बर महानगरपालिकाको वडा नम्बर 2 मा यहाँहरूको लोकप्रिय मिडिया मार्फत पनि थाहा छ, वडा नम्बर 2 मा मैले भूमिहीन दलितलाई रातो पूर्जा दिएँ। त्यसपछि चुनाव आयो। चुनाव आएपछि मेरो सम्पूर्ण कुरा रोकियो। रोकिएपछि मैले काम गर्न पाइनँ स्थानीय चुनावमा। र स्थानीय चुनावपछि जब मैले फेरि हाम्रो कार्य सुरु भयो, सुरु भएपछि मैले यहाँ रहेका सम्पूर्ण भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको लागि हामीले त्यसपछि निस्सा वितरण गर्ने, उहाँहरूको नाप नक्सा गर्ने, त्यसपछि सहजीकरणको बैठक बसेर वडाले नगरपालिकालाई पठाउने, नगरपालिकाको कार्य समितिको बोर्डले हाम्रो अफिसमा पठाउने र हामीले हाम्रो बडीको मिटिङ राखेर लालपूर्जा बाँड्ने प्रक्रियामा अन्तिम सुरु भएको थियो अहिले। र त्यसमा चाहिँ अहिले सुरु हुँदाखेरि वडा नम्बर 2 मा रहेको भूमिहीन सुकुम्बासीलाई दिइसकेका थियौँ र हाम्रो माडीको छरछरेर बनेको थियो र मैले अहिले भनेका वडाहरूमा तयार थियो। अहिले हामीलाई नेपालभरि कहीँ पनि आचार संहिता लागेको छैन, नेपालभरि कहीँ आचार संहिता लागेको छैन। तर अस्ति 31 गते राति 9 बजेबाट अहिले निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगलाई मात्रै आचार संहिता लगाइदिएको कारणले मैले अहिले रोकिएको छ।
अहिले यो रोकिएको छ।
प्लस के भने मेरो निरन्तर मेरो आन्तरिक कामहरू रोकिएको छैन।
गठबन्धनको यो सरकार बन्नुभन्दा पहिले केपी ओलीको सरकार थियो। त्यति बेला केपी ओलीले गरेको कामको ब्याज तपाईँले खाइरहनु भएको छ। केपी ओलीले अन्तिम चरणमा पुर्याएको काम तपाईँले अहिले चाहिँ भट्टभट वितरण गरिरहनु भएको छ भन्ने कुरा आज
अब सबभन्दा राम्रो प्रश्न गरिदिनु भयो सन्तोषजी, तपाईँको यो मिडियालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आज तपाईँको लोकप्रिय मिडिया मार्फत मेरा कुरा भन्न पनि पाउने अब अवसर के आयो भने, यदि देवी ज्ञवालीजी 3.5 वर्ष बस्नुभयो, देवी ज्ञवालीजीको पालामा मात्रै त्यो एउटा मात्रै त्यो इमेज सेटेलाइट इमेज मात्रै बनेको भए र कुनै पनि वडामा नापी नक्सा मात्रै भएको भए, कुनै पनि वडाका सुकुम्बासीहरूले निस्सा प्राप्त गरेको भए, तपाईँले गएर हेर्नुहोस्, राष्ट्रिय भूमि आयोग लेखेको निस्सा तयार भएको छ। उहाँले गरेको कसैले प्रुफ सेटेलाइट इमेजबाट नापेको नक्सा भएको कहीँ मतलब मलाई प्रुफ दिनुभयो भने म आजको दिनबाट तपाईँको लोकप्रिय मिडिया मार्फत भनेको छु, म अहिले पद छोड्न तयार छु। मेरो अगाडि बोलाउनुहोस्, मेरो अगाडि सोध्नुहोस्, म झुट कुरा बोलेर नो नेभर।
एमालेको सरकारले के गरेन?
एउटा पूर्जा मैले यहाँ आज भनेको छु, चितवन जिल्लाको कुनै पनि पालिकालाई सोध्नुहोस्, कुनै पनि पालिकालाई एउटा मात्रै निस्सा पालिकाले बाँडेको भन्ने कहीँ मात्रै प्रुफ भयो भने तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले आजै लालपूर्जा राजीनामा दिन्छु भनेको छु। यसले गर्दा मैले कसैको ब्याज खाने
मतलब भूमिहीनलाई भूमिपति बनाउने कार्यमा एमाले 0% काम गर्यो,
0% काम एमाले कामै सुरु गरेन, कामै सुरु गरेन, कामै सुरु गरेन। यो मैले बोलेको छैन, तपाईँले मसँग, तपाईँ त एउटा मिडियाको एउटा मुलुकको चौथो अङ्ग हो, तपाईँ आएर हेर्नुहोस्। तपाईँ अहिले आएर किन म मात्रै छैन नि, यसको को छ भने नापी शाखाको प्रमुख तपाईँको त्यहाँ के हुन्छ भन्दा त्यसको सदस्य सचिव हुन्छ। नापी शाखाको प्रमुख र मैले प्रमाणित गर्ने हो। अहिले गिरीश कुमार लाल कर्ण भन्ने नापी शाखाको हाकिम साहब हुनुहुन्छ। तपाईँ आफै, तपाईँ मुलुकको चौथो अङ्गको मान्छे, तपाईँ गएर सोध्नुहोस्, देवी ज्ञवालीजीको पालामा, यादवजीको पालामा एउटा मात्रै उहाँको हातले सिग्नेचर, उहाँ र यादवजी दुईजना नभई सिग्नेचर हुँदैन। यदि भएको छ एउटा मात्रै पूर्जा बनाएको छ भने म तपाईँको अहिले आजै बस्दिनँ, अहिले राजीनामा दिन्छु, अहिले इमिडिएटली म राजीनामा यहाँबाट पठाउँछु। मलाई भन्नुहोस्।
तर केपी शर्मा ओलीको सरकारलाई लोकप्रिय सरकार मान्छन् सबैले, काम गरेको कारणले त होला नि
होइन, मैले केपी ओलीको सरकारलाई लोकप्रिय मान्छन् मान्दैनन् यतापट्टि नजाउँ। लोकप्रिय मानेको भए तपाईँको यो मुलुकमा रगत र पसिना बगाएर ल्याएको गणतन्त्रमा आएको तपाईँको संविधान च्यात्ने काम हुन्थ्यो। आज संविधान च्यात्यो कि च्यातेन? केपी ओली स्वयं संविधान च्यात्नुभयो कि च्यात्नु भएन? आज तपाईँ दुई दुईचोटि अब एउटा कुरा त्यही भाषण गर्नुमा सुभाष नेमाङले भाषण गर्नुमा तपाईँ सुन्नु भएको छ, कृष्णभक्त पोखरेलले भाषण गर्नु त सुन्नु भएको छ कि अब संसद पहिलाको जस्तो विघटन गर्न पाइँदैन, यो कानुनमै छ भनेर भन्नुभयो। आज त्यत्रो संविधानमा लेखेका चिज संविधानै च्यात्ने केपी ओलीले जो संविधान च्यात्नुभयो भने आज केपी ओलीले लोकप्रिय काम गर्नुभयो। के लोकप्रिय काम गर्नुभयो? मलाई एउटा काम देखाउनुहोस्, केपी ओलीको एउटा काम लोकप्रिय देखाउनुहोस्। म तपाईँको साथ म अब केपी ओली
होइन? त्यत्र बाटाघाटा पिच भए, त्यत्र तपाईँको चाहिँ सदरमुकामसँग जोड्ने कार्य भयो, एकैचोटि तपाईँको चाहिँ 700 भन्दा बढी उहाँले बाटोको चाहिँ उद्घाटन शिलान्यास गर्नुभयो,
ल मलाई देखाउनुहोस् त बाटाका कुन त्यो शिलान्यास त चितवन जिल्लामा
रेल आयो देशमा,
रेल आयो, तपाईँको ग्यासमा के अरे चुला चुलामा ग्यास आयो, तपाईँको पानी जहाज बन्यो, यो विभिन्न कुरा, यो कुरा चाहिँ म अब यो कुरा त जनताले बुझेका छन्, म किन तपाईँसँग डिबेट गरौँ। त्यस कारणले लोकप्रिय मलाई जुन ठाउँमा जिम्मा दिएको छ, मैले आज पनि तपाईँलाई भने म एक्लै छैन, त्यहाँ नापीको सदस्य सचिव, मालपोत कार्यालयको हाकिम साहब, सिडिओ साहबको प्रतिनिधि स्वयं सिडिओ साहब आउनुहुन्छ, अनि डिएफओ साहब आउनुहुन्छ, त्यसपछि हाम्रो समितिका साथीहरू छौँ, त्यसपछि आएर हाम्रो स्थानीय विकास अधिकारी हुनुहुन्छ। म एक्लै होइन। तपाईँले अहिले सोधेको लोकप्रिय केपी ओली लोकप्रिय भएको कारणले बाँडियो होला भन्नुभयो नि, मैले झुटो कुरा बोल्न सक्छु होला, मैले झुटो कुरा बोलेँ, तपाईँलाई त कसैले ढाँट्दैन, सूचनाको अधिकार सबैसँग छ, तपाईँलाई कसैले ढाँट्दैन। देवीजीको पालामा, यादवजीको पालामा कति पूर्जा बाँड्यो भनेर सोध्नुहोस्, म छाती ठोकेर म भन्न सक्छु। मैले त इच्छा कामनामा बाँडेँ, मैले भरतपुरमा बाँडेँ, मैले कालिकामा बाँडेँ, मैले आएर चाहिँ माडीमा बाँडेँ। देवीजीको पालामा, यादवजीको पालामा धेरै तयार भएको थियो, उहाँको ब्याज खानुभयो जुन तपाईँले भन्नुभयो। यदि त्यो मात्रै ब्याज मात्रै खाएर उहाँले तयार गरेको पूर्जा मात्रै मैले त बुझेको थिएँ। देवीजी बस्नुभयो, यादवजी बस्नुभयो, अब त यो सब
अहिलेको यो सरकार चाहिँ
अहिले होइन, मैले भन्दैछु, मैले त्यसपछि मैले सोचेको थिएँ देवीजीको पालामा तयार भएको पूर्जा अब ट्याक्क यो मन्दिर तयार भयो, गजुर मात्रै हाल्न पाउने भए हो कि भन्ने मलाई परेको थियो।
धनुपक्षीय सरकार हो।
हेर्छु त मन्दिरमा जग पनि खनाएर रहन्छ, जग पनि खनाएर रहन्छ क्या।
पाइपलाइन गरेर र टुटी धाराको टुटी मात्रै खोल्न आउनुभएको भनेर धेरैले तपाईँलाई भनेका छन्।
होइन, मैले तपाईँलाई प्रमाण दिएँ त सन्तोषजी, मैले तपाईँलाई प्रमाण दिएको छु, तपाईँको लोकप्रिय मिडिया मार्फत भनेको छु, मैले नाम दिएको छु। तपाईँले सही गर्ने मेरो मात्रै अधिकार होइन, त्यो फोटो प्रमाणित गर्ने अधिकार सदस्य सचिव गिरीशलाल कर्ण भन्ने नापीको प्रमुख र मेरो हो। हामी दुईजनाले गएर सही गरेको।
भनेको एमालेको सरकार सुकुम्बासीको सरकार थिएन।
एमालेको सरकार सुकुम्बासीलाई हुकुमबासी बनाउने सरकार थिएन, थियो भने तपाईँको देवीजी केन्द्रीय अध्यक्ष हुँदा, जिल्लाको अध्यक्ष तपाईँको यादवजी हुँदा एउटा मात्रै पूर्जा, एउटा मात्रै पूर्जा सातवटा पालिकामा एउटा मात्रै पालिकामा बाँडेको मलाई रेकर्ड दिनुहोस्। मैले तपाईँलाई अहिले पनि भनेको छु नि, बाँडेको रेकर्ड मात्रै होइन, सेटेलाइट इमेज सिस्टमको नेपाल अधिराज्यमा पहिलोचोटि हाम्रो पालामा आएको छ र त्यो मात्र इमेज सिस्टम ल्याएर नापी कहीँ भएको छ भने म अहिले यहीँ सेतो पेपर तपाईँसँग मागेर राजीनामा पठाउन तयार छु, म प्रमाण दिनुहोस्।
तपाईँ राप्रपाको पूर्व नेता पनि हुनुहुन्छ,
म राष्ट्रिय प्रजातन्त्र पार्टीको 21 वर्ष पार्टी सभापति भएको मान्छे पनि हुँ।
पार्टी सभापति 21 वर्ष
यस यस
विक्रम पाण्डे खेमाको।
होइन, विक्रम पाण्डे मेरो नेता त त्यो बेलामा त कमल थापा हुनुहुन्थ्यो।
अब तपाईँको पूर्व पार्टी भनौँ न, पूर्व पार्टीको नेता विक्रम पाण्डे,
मेरो नेता विक्रम पाण्डे होइन, विक्रम पाण्डेको नेता म हो। उहाँले भन्दा पहिला राजनीति गरेको मान्छे म हो। मैले विद्यार्थी सङ्गठनमा काम गर्दाखेरि
विक्रम पाण्डेलाई अब एमाले समर्थन गर्ने भन्ने कुरा आइरहेछ।
होइन, विक्रम पाण्डेलाई एमाले सपोर्ट गर्नु, विक्रम पाण्डेलाई जिताउनु, विक्रम पाण्डे सांसद हुनु, यसमा मेरो आपत्तिको कुरा होइन। मैले हिजो पनि
मैले भन्न खोजेको एमाले आफ्नो उम्मेदवार नपाएर हो विक्रम पाण्डेलाई चाहिँ समर्थन गर्दै गरेको।
होइन, मैले एउटा कुरा कसरी बुझेको छैन भने देवीजीको कुरा फेरि आज म सापट लिन पर्ने भयो, तपाईँले मलाई त्यही पुर्याइदिनु भयो। मेरो मित्र देवीजीले के भन्नुभयो भने मैले विष पिएर प्रचण्डलाई सपोर्ट गरेँ, मैले विष पिएर सपोर्ट गरेर प्रचण्डलाई जिताएँ, तर मैले त्यसको कुनै पनि त्यसको अनुभूति गर्न पाइनँ भन्नुभयो। मैले आज देवीजीको नाम देवीजी होइन, विष पिउनी भनेको शिवजीले हजार समुद्र मन्थन गरेपछि निक्लिने बिखलाई त्यो खाएर घाँटीमा राख्नेलाई नीलकण्ठ भनेर शिवजीको नाम भए जस्तो देवीजीको नाम नीलकण्ठ राखिदिनुहोस्। उहाँले बिख पिउनु भयो, त्यो बिख चाहिँ तल पनि गए पनि मान्छे मर्थ्यो, उहाँले खानु निल्नु भएन, ओकल्नु नि भएन, बिचमा राख्नुभयो, नीलकण्ठ हुनुभयो। र उहाँले प्रचण्डलाई तलबाट नि सहयोग मतलब बिख नलिएर सहयोग गर्नुभयो, माथि नओकलेर सहयोग गर्नुभयो। त्यो बिख पिएको व्यक्ति अहिले जनताको लोकप्रिय थिए भनेर उहाँले भन्नुभएको छ। उहाँ केन्द्रीय सदस्य पनि हो, पोलिट ब्युरो सदस्य पनि हो, भरतपुरको उहाँ उपमेयर पनि हो। उहाँ आफै हिजो चाहिँ टिकट मैले छोडेँ भनेर भन्ने देवीजीले अहिले उहाँ आफै लडे के हुन्छ त? किन विक्रम पाण्डे खोज्दै हिँड्नु पर्यो? किन खोज्दै हिँड्नु पर्यो अरूलाई? अहिले हाम्रो रामप्रसादजी उठ्दै हुनुहुन्छ त पार्टी अध्यक्ष, हाम्रो यो नेकपा एमालेको पार्टी अध्यक्ष रामप्रसादजी उठ्दै हुनुहुन्छ त। अब उहाँहरू आफ्नो पार्टी,
अहिले देवी ग्यावालीले त अब मेरो प्रतिस्पर्धा रेणु दाहालसँग होइन, मेरो अब प्रतिस्पर्धा प्रचण्डसँग हो भनेर भन्नुभएको छ।
मैले तपाईँलाई यही कुरा स्वागत गरेँ, प्रचण्डजीसँग हो भने तपाईँको कुरा सापट लिएर बोले मैले। तपाईँले अहिले के भन्नुभयो? विक्रम पाण्डेलाई उठाउँदैछ एमाले भन्नुभयो, ठिक छ। विक्रम पाण्डेलाई उठाउँदैछ भने स्वागत गर्छु म, ल गर्नुहोस्, उठाउनु दिनुहोस्। अब देवीजी आफै उठ्छु भने नि मलाई त्यसो मतलब होइन, तर नेकपा एमाले कार्यकर्ता आफ्ना बिचमा कार्यकर्ता आफ्ना बिचमा नेता नभएर खोज्दै हिँड्न परेको हो। आखिर चितवन जिल्लामा प्रचण्डसँग लड्ने हिम्मत छ भने त देवीजी लडे भयो नि त। हिजो देवीजीले मैले जिताएँ अब म हराउँछु भनेर भन्नुभएको छ भने यहाँबाट पलायन नगरिकन, प्रचण्डलाई पलायन नगरिकन यो चितवन नेपाल बन्दैन भन्नुभएको छ भने हिम्मतका साथ छाती खोलेर देवीजीलाई उठ्न म च्यालेन्ज गर्छु, जितेर देखाउनुहोस् देवीजीले, नेकपा एमाले जितेर देखाओस्, रामप्रसादजी उठ्नुहोस्। तर उहाँले अहिले खोज्दै हिँड्नु भएको छ, अरू जिल्ला दिनुहोस् न, ल अरू जिल्ला राप्रपासँग मिल्नुहोस् न।
विक्रम पाण्डेको स्थिति के हो भन्नुहोस्?
विक्रम होइन, म त राप्रपाको राजनीति त राप्रपाको राजनीति 2036 सालमा राजनीति सुरु गरेँ, 2048 सालमा पार्टी जब खोलियो त्यसपछि निरन्तर यो पार्टीमा लाएर अहिले तपाईँको 2074 सालको कार्तिकको 20 गते शनिबार मात्रै माडीमा म प्रचण्ड सँग टीका लगाएर नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको आज कति भयो भने 5 वर्ष मात्रै भयो मैले गरेको।
तपाईँ 21 वर्षको राप्रपाको राजनीति गर्ने मान्छे, सङ्गत गर्नुभएको छ लामो समय,
मसँग साथीहरू कति जानुभयो त्यो बेलामा विक्रम पाण्डे र प्रचण्ड चुनाव लड्दाखेरि मैले आफैले 2500 मान्छेहरूलाई प्रचण्डको हातबाट टीका लगाएर लगेको, मैले टीका लगाएर लिएर गएँ।
भनेको विक्रम पाण्डेको आधी मान्छे तपाईँसँग छन्।
पार्टी कार्यालय बन्नुभयो आदि होइन, भएकै भोट भनेको 4800 भोट हो। चितवन जिल्लामा भएको भोट राप्रपाको 4800 भोट हो, 4800 भोट हो। अहिले कति बढ्यो कति घट्यो थाहा छैन। 4800मा बाँकी 2500 त मसँग आए, कति बाँकी रह्यो, कति बाँकी रह्यो भनेको 2300 बाँकी रह्यो। 2300 भोटलाई एमाले 2300 भोटवालालाई तपाईँ लडेर लड्नुहोस् भनेर टिकट दिएर उहाँसँग गुहार माग्नुको पछाडि के हो भन्दा उहाँहरूसँग लड्ने तागत पनि रहन्छ भन्ने बुझ्नु पऱ्यो नि मैले। अब हामीले बुझ्नु त्यही होइन, प्रचण्डसँग लड्नको लागि एमालेसँग क्याडर छैन भने रामप्रसादजी स्वयं अध्यक्ष उठ्छु भन्नुभएको छ, स्वयं तपाईँको आएर देवीजी उठ्छु नै भन्नुभयो होला, अरू साथीहरू पनि हुनुहुन्छ। अब उहाँहरूले यदि प्रचण्डलाई हराउनको लागि हामीले अर्को विष पिउन तयार छौँ के भन्दा कटहरबाट उठ्ने मान्छे पाए कटहरलाई दिन्छौँ, राप्रपाका मान्छे भए राप्रपालाई दिन्छौँ, या रविको पार्टीको आउँछ भने घन्टीमा पनि जान तयार छौँ, तर प्रचण्डलाई एनिहाउ हराउँछौँ। ठिक छ, प्रचण्डलाई सबै दल मिल्नुहोस्, रवि मिल्नुहोस्, राप्रपा मिल्नुहोस्, तपाईँको कटहर मिल्नुहोस्, सबै मिल्नुहोस्, तर तपाईँहरू मिलेर तपाईँहरूकै पार्टी उठ्नुहोस् न। हिजो मेयर लडिरहँदाखेरि, रेणु दाहाल मेयर लडिरहँदाखेरि, देवीजी मेयर लडिरहँदाखेरि, बद्री तिमिल्सिना मेयर लडिरहँदाखेरि त्यो बेलामा 200-250 भोटले मात्रै अन्तर परेर रेणुजीले चुनाव जित्नुभएको। अहिले रेणुजीले चितवन जिल्लामा गरेका विकासका कामहरू, मोडलहरू मैले पहिला पनि भन्ने गरेको छु, ठाउँ ठाउँ भन्ने गरेको छु। 2038 सालमा बखान सिंह गुरुङले चुनाव जित्नुभयो, त्यसपछि आएर 74मा प्रचण्डले चुनाव जित्नुभयो। त्यसभन्दा अगाडिको विकासका लहर कहाँ थिए? मलाई एउटा मात्र तपाईँको लोकप्रिय मिडिया मार्फत भनिदिनुहोस् कि हामी चनौले जाँदाखेरि कतिवटा खाल्टामा गाडीको स्प्रिङ त्यो ठोकिने मात्रै होइन, त्यो पत्ता, त्यो स्प्रिङ पत्ता भाँचिएर गाडी त्यहाँ बसेर खेतबाट जान पर्ने त्यो अवस्था थियो आजभन्दा 4 वर्ष अगाडि।
ठोकिन्थ्यो।
अहिले हेर्नुहोस्, चितवन जिल्लाको पूर्वी चितवनमा कुन ठाउँमा बाटोमा पिच भएको छैन? सबै त फेरि म भन्दिनँ, 100मा 100 भन्दिनँ, तपाईँको 80% ठाउँमा पिच भयो। आज चितवन जिल्ला हेर्नुहोस् त, चितवन जिल्लामा यही रोडमा भन्नुहोस् न, यो रोड महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा पूर्व पश्चिम राजमार्ग बनेपछि यो रोड एक्सटेन्सन कहिले भएको थियो? राजा महेन्द्रको पालाबाट अहिले एक्सटेन्सन भएको थियो। अहिले हो पुलचोकबाट गोद्राङसँग बाटो सुरु भएको छ, यहाँ सिटी हल सुरु भएको छ, यहाँ तपाईँको त रङ्गशाला सुरु भएको छ। यही भन्नुहोस् न, यो तपाईँको नारायणीको अवस्था कस्तो थियो बर्खामा, कस्तो अवस्था थियो? अहिले 5 अरब रुपियाँ यही प्रचण्डको कारणले, प्रचण्डको निर्वाचन क्षेत्र भएको कारणले आज 5 अरब रुपियाँ आएर तपाईँको त्यो टेन्डर सुरु भयो, टेन्डर भयो, त्यो टेन्डर भएर पनि शिलान्यास भइसक्यो। अब त्यहाँ तपाईँको चट्ट त्यो नारायणीमा तटबन्धन गरेर माथि गाडी हिँड्ने एउटा बन्दैछ त, एउटा विकासको मुहार, विकासको मोडल तयार भएको छ त। यो यदि प्रचण्ड बनेको आफै बाँड्ने ठाउँमा बस्ने, यो गर भनेर नेपाल अधिराज्यभरिलाई बनाउनुपर्छ भनेर बस्ने। अब अर्को मान्ने भनेको के हो भने मलाई दिनुहोस् न हजुर भनेर भात थाप्ने हो। चितवनका जनताले बुझेका छैनन्। अब मैले कमसेकम चितवनका जनताले आफ्नो भविष्य आफै बनाउनको लागि प्रचण्डको विकल्प छैन।
भनेर एक मतले बोलेको तपाईँ सुन्नु भएको छैन। खालि प्रचण्ड हराऊ भनेर के दुई चारजना एमालेका साथीहरूले बोल्दैन प्रचण्ड हार्ने कुरा हो। प्रचण्ड भनेको एउटा राष्ट्रको लागि, यो राष्ट्रको लागि प्रचण्डले कमसेकम चितवन जिल्लालाई यो राष्ट्रमा
प्रचण्ड जिताउनको लागि यहाँको काङ्ग्रेस पनि पोजिटिभ छ।
2 नम्बरमा हामीले प्रचण्ड जिताउनु परेन। हिजो 2 नम्बरमा कृष्णभक्त उठ्या होइन, 1 नम्बरमा सुरेन्द्र पाण्डे उठ्या होइन। तपाईँको एमालेको दुइटै प्रदेशमा चाहिँ दावा र कृष्ण खनाल उठ्नु भएको होइन। यतापट्टि आएर चाहिँ नेकपा हुँदाखेरि अविनाशजी र हाम्रो विजयजीले जित्नु भएको होइन। आज काङ्ग्रेस त्यहाँ कहीँ थियो? अहिले माओवादीलाई मात्रै प्रचण्ड जिताउन मात्रै हाम्रो एकीकरण गरेर या दुईवटा पार्टीको सहमति भएको हो र आज काङ्ग्रेसलाई जिताउनु परेन। काङ्ग्रेसको 1 नम्बर वडामा अहिले हेर्नुहोस् हाम्रो गठबन्धन भएपछि
दुईमा काङ्ग्रेसले जित्छ,
होइन, दुईमा काङ्ग्रेस जित्छ होइन,
माओवादीको भोटले काङ्ग्रेसले जित्छ,
गठबन्धन भयो भने, गठबन्धन राम्रोसँग इमान्दारीपूर्वक भयो भने जस्तो कुनै पनि ठाउँ चितवन जिल्ला गठबन्धन मुक्त, गठबन्धनबाट एमाले मुक्त हुन्छ। गठबन्धन मात्रै हुन्छ, एमाले मुक्त हुन्छ। यो चुनावमा यदि गठबन्धनले इमान्दारीपूर्वक गर्यो भने एमाले चितवन जिल्लामा एमाले मुक्त चितवन हुन्छ।
एमाले मुक्त चितवन हुन्छ।
आज खैरेनीको मेयरको छ, कङ्ग्रेसको छ। आज रत्नगरको मेयरको छ, कङ्ग्रेसको छ। आज उसको राप्तीको मेयरको छ, समाजवादीको छ। गठबन्धन पछि हुँदो रहेछ त। अनि यही कारणले यस
इमान्दारिताका साथ पालना गर्यो भने
गर्यो भने 100% गठबन्धन
रिजल्ट निकाल्नु तपाईँहरू हुन्छ।
निक्लिन्छ, त्यसमा कुनै छैन, रिजल्ट निक्लिन्छ, यसमा कुनै शङ्कै छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
तपाईँले पनि मेरा आफ्ना कुराहरू विचारहरू राख्ने जुन अवसर दिनुभयो, यसको लागि तपाईँको मिडियालाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमिल्सिना।
हजुर
दर्शकवृन्द, अहिलेको सरकारले के गर्यो, अहिलेको भूमि आयोगले के गर्यो र विगतको सरकार केपी शर्मा ओलीको सरकारले के गर्यो भन्ने सन्दर्भ जोड्नको लागि आज हामीले यो विशेष कुराकानी राख्यौँ।
नमस्ते, मिटिङमा छु, मिटिङमा।
कुराकानी कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई म सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।